धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको योजना आज हामी सम्पूर्ण शाखाको प्रमुख, उपप्रमुख, लिडर मात्रै छौँ। हामी परमेश्वरले जो गुरुद्वारा भन्नुभएको छ, बोलाइएका धेरै छन् तर चुनिएका थोरै छन्। तपाईँ हामी सबैजना चुनिएका, परमेश्वरले चुन्नुभएको खाँटी हैन, परमेश्वरले उहाँको राज्यको बिउको लागि तयार पार्नुभएको, हजुर हामी सबैलाई उहाँको महिमाको लागि तयार पार्नुभएको। त हामी तयार छौँ। परमेश्वर भन्नुहुन्छ म तयार छु, तिमी तयार मन गर, त 100% फल फलाउने योग्य मैले बनाइसकेको छु भन्नुहुने परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै कारण आज हजुर हामी सबैजनालाई पिता परमेश्वरले स्वर्गको नेतागण बनाउनु भएको छ, स्वर्गको राज्यलाई नेतृत्व गर्ने नेतागण हैन। परमेश्वरको सच्चाइमा यति सजिलो, भर्खरको बच्चाले पनि बुझ्छ यो वचन, डाँट फुक्रेको बुवा आमाले पनि बुझ्नुहुन्छ यो वचन, भर्खरको तन्नेरी अवस्थाकोले पनि बुझ्नुहुन्छ यो वचन। सबैले बुझ्ने, सबैले गर्न सक्ने। संसारिकमा चाहिँ संसारको नागरिकता लिनको लागि 18 वर्ष पुरा भएको हुनुपर्छ हैन, कि 18 वर्ष पार गरेपछि मात्रै नागरिकता अनि मतलब नागरिकता प्राप्त गर्नुहुन्छ। तर परमेश्वरको राज्यको, परमेश्वरको महिमाको हक पाउनको लागि, अधिकार पाउनको लागि पेटमा कसैको बच्चा छ भने त्यो पनि हकदार भइसकेको छ परमेश्वरको राज्यमा। उसले वचनको, उसले स्वर्गको, उसले महिमाको राज्यको हक अधिकार पाइसकेको छ। संसारको लागि चाहिँ यो वर्ष पुरा भएको, यस्तो यस्तो भएको हुनुपर्छ नागरिकता पाउनलाई। तर स्वर्गको नागरिकता प्राप्त गर्नलाई उसले नबुझे पनि परमेश्वरले बुझेर दिइसक्नु भएको छ। त्यसै कारण परमात्माले हामीलाई भन्नुभएको छ, हे पृथ्वीका पल्लो छेउकाहरू, मतिर फर्क अनि मबाट उद्धार पाऊ। तिमी मतिर फर्क्यौ भने उद्धार निश्चित मात्रामा पाइसकेका छौ। फर्क त्यो संसारको काम, संसारका सोच, संसारको मन, संसारको आनी बानीबाट फर्क। जब फर्किन्छौँ तब 100% उद्धार अनि आनन्द येशू मसीहको नाउँमा पाइसकेका छौँ। परमेश्वर पिता धन्यवाद, पाइसके। तपाईँले यत्तिकै बोलाउनु भएको छैन, तपाईँले यत्तिकै मलाई चुन्नु भएको छैन, तपाईँले यत्तिकै मलाई स्वर्गको राज्यको हकदार बनाउनु भएको छैन पिता। तपाईँले त हकवाला बनाउनु भयो भने यो अधिकार, यो शक्ति, यो सामर्थ्यको अगाडि कसले के गर्न सक्छ र पिता? तपाईँको तागत र तपाईँको सामर्थ्यभन्दा ठुलो यो संसारमा कुनै मलाई डुबाउने हालत हुनै सक्दैन परमात्मा। तपाईँले अरू माथि राखिसक्नुभयो, अरू बढाइसक्नुभयो, अरू उच्च पारिसक्नुभयो, अरू दरिलो पारिसक्नुभयो, अरू भरिलो पारिसक्नुभयो परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जब पिताको तर्फबाट आएका सबै वचनलाई विश्वास भनेको यस्तो कुरा हो, आँखाको अगाडि भएको छैन तर पनि भइसक्यो भन्ने मन गर्नलाई विश्वास भनिन्छ। संसारको विश्वास चाहिँ जब आँखाको अगाडि हुन्छ तब मात्रै भयो भनेपछि बल्ल हुन्छ। जब आँखाको अगाडि देख्छु अनि विश्वास गर्छु भन्नुहुन्छ, त्यो संसारको विश्वास हो। कतिपयले भन्नुहुन्छ नि मेरो यो काम बन्यो भने अनि म बल्ल विश्वास गर्छु भन्नुहुन्छ नि। नै, हाम्रो सच्चाइमा चाहिँ पहिले विश्वास गरे मात्रै काम परमेश्वरले प्रकट गरिसक्नु भएको छ। पहिले विश्वास गर्नु। जसरी पसलमा पनि हामीले सामान ल्याउनु छ भने पहिले पैसा दिएपछि मात्रै उहाँले सामान दिनुहुन्छ नि, त्यस्तै परमेश्वरमा पनि जब पहिले फर्स्ट विश्वास गर्छौँ, विश्वास गरेपछि 1000% काम नहुने कुरै हुँदैन, ईश्वरले काम गरिसक्नुहुन्छ। अब कहाँबाट?
कसरी कुन तरिकाले गर्नुपर्छ त्यो परमेश्वर जान्नुहुन्छ, त्यो हामी जान्दैनौँ, हामीलाई थाहा छैन कति बेला गर्नुपर्छ, कसरी गर्नुपर्छ, कसरी दिनुपर्छ, कसरी दिलाउनुपर्छ, कसरी न्याय प्रकट गर्नुपर्छ, कसरी अत्याचारको जुवालाई बन्धनलाई तोड्नुपर्छ, कसरी अन्यायका जुवाहरूलाई भस्म पार्नुपर्छ, यो परमेश्वर जान्नुहुन्छ। केवल परमेश्वरमा जब मन दिनुहुन्छ तब त्यसका सब युक्तिहरू चकनाचुर भएर भागिसकेको छ। त्यसकारण परमेश्वरले भन्नुभएको छ, समझै नभएको खच्चर जस्तो नभऊ, तिमीहरूले मसँग सिक, मसँग परामर्श लिय, तब सबै वचनलाई कसरी पालन गर्नुपर्ने हो, कसरी प्र्याक्टिकल गर्नुपर्ने हो, त्यो सबै कुरा म आफै सिकाउँछु। मेरो सन्तान मैले सिकाइसकेको छु। मेरो समझलाई, मेरो बुद्धिलाई, मेरो ज्ञानलाई, मेरो तरिकालाई प्रयोग गर, प्र्याक्टिकल गर, मुखबाट भइसकेको घोषणा गर, 100% कार्य प्रकट भइसक्यो। परमेश्वर हाम्रो लागि यसरी महिमा, हाम्रो लागि यसरी आशीर्वाद होस् भनेर आफूसँग भएको एकमात्र पुत्र, त्यो पनि आफ्नै आत्माबाट जन्म दिएको सन्तान, एकमात्र पुत्र पनि नै मेरो एउटा मात्रै सन्तान म कसरी दिउँ र भन्नु भएन। मैले एकलाई रोपेँ भने अनेक उत्पादन हुन्छ भनेर परमेश्वरले के गर्नुभयो? एकमात्र सन्तानलाई त हाम्रो लागि दिनुभयो भने सन्तान दिन सक्ने परमेश्वरले अन्य के चिज दिनुहुन्न र दिइसक्नुभयो, भइसक्यो परमात्मा। शाखामा जन चाहिएको छ। परमेश्वर पिता धन्यवाद, खचाखच जन अटाई नअटाई जन लिडर दिइसक्नुभयो। पहिले लिडर माग्नु परमेश्वरसँग, पहिले के गर्नु त? परमेश्वरको आत्मा भएर लिडर माग्नु, पिता लिडर दिनु तिमी। त्यो लिडर पनि यस्तो तपाईँको आत्मा अनुसार चल्ने, तपाईँको वचनलाई प्र्याक्टिकल गर्ने, त्यस्तो आत्माबाट तपाईँको वचनबाट चल्ने त्यस्तो योग्य लिडर दिनु पिता। त लिडर दिनुभयो परमात्मा धन्यवाद। जन पनि तपाईँले अटाई नअटाई राज्य खेतहरू पनि प्रशस्त मात्रामा दिइसक्नुभयो, धन्यवाद पिता, भइसक्यो। अनि मेरो आँखाको अगाडि परमात्मा पिता यस्तो जन ल्याउनु जो हर हमेसा टिकिरहने, आज आएर भोलि हराएर जाने चाहिएन पिता। तर तपाईँले यस्तो जन ल्याउनु आपदमा, विपदमा, कठिनाइमा, हालतमा, सङ्कष्टमा पनि धैर्य धारण गरेर तपाईँको आत्मा अनुसार चलेर, तपाईँलाई सोधेर तपाईँकै अनुसार चल्ने खालको त्यस्तो मोसाको जस्तो नम्र मनको जन लिडर येशूमा ल्याइसक्नु भयो परमात्मा, धन्यवाद गर्छु येशू मसीहको नाममा, जसको द्वारा तपाईँको प्रशंसा होस्, तपाईँको महिमा होस्, तपाईँको राज्य अरू तीव्र रूपमा पृथ्वीभरि बढोस् पिता। पृथ्वीभरि सबलाई बचाउनलाई, सबैलाई जोगाउनलाई मलाई प्रयोग गर्नु पिता, सबै क्षेत्रमा प्रयोग गर्नु। मेरो शरीरको काममा पनि तपाईँकै काम हुनुपर्छ, आत्मिक जीवनमा पनि तपाईँकै काम हुनुपर्छ। शरीरको जीवन, आत्माको जीवन, सबै क्षेत्रमा तपाईँको आत्माको रीति अनुसार चलाउनु। संसारको रीतिले हामीलाई डुबाउँदै लान्छ। संसारको रीति भनेको छलछाम छ, मान्छेको आफ्नो पाइ पर्दा एक थरी, पाइ नपर्दा अर्को थरी छ। तर आत्माको रीति र आत्माको धार्मिकतामा चलाउनु, संसारको धार्मिकता नै, संसारको धार्मिकतामा त अभ्यास। मादक पदार्थ खाएर एकदमै घर परिवारलाई तहस नहस पार्ने, छोराछोरीको भविष्य के हो त्यो मतलब पनि छैन। उसलाई खान पाए पिउन पाएर आफू खुसी हुन पाए भयो, अरू कसैको खुसीको मतलब छैन। कोही दुखी भयो, मेरो कारणले इज्जत गयो, प्रतिष्ठा गयो, उसलाई केही मतलब नहीं, उसलाई मात्रै खाएर पिएर आनन्द लिन पाए भयो। त्यस्तो खालको व्यक्ति हुनुहुन्थ्यो। उहाँको दुईजना छोरा, एउटा छोरा असाध्यै विद्वान, एउटा छोरा असाध्यै तुच्छ, गिरेको हारेको, अनि असाध्यै राम्रो छोरा। जेठो छोरा धेरै राम्रो, कान्छो छोरा धेरै नराम्रो। तब गाउँका भद्र भलाद्मीहरूले मिटिङ राखे। त विद्वान छोरालाई सोधे सबैजनाले, तिमी चाहिँ यति असल, त्यस्तो खराब बाउको छोरा यति असल कसरी भयो?
यति विद्वान कसरी भयो, यति ज्ञानी कसरी भयो, तिमीले चाहिँ यसरी यो खराबी बाटोमा किन हिँडेनौ, कसरी हिँडेनौ, के कारणले हिँडेनौ भन्दा अनि जेठो छोराले भन्नुभएछ, त्यो विद्वान छोराले भन्नुभएछ, मेरो बाबाले मेरो आमालाई, मेरो करियरलाई, मेरो भाइको जीवनलाई, इज्जतलाई ध्यान नदिई, इज्जत बिज्जत केही मतलब नगरिकन आफ्नो मर्जी गरेर, आफ्नो सोच गरेर त्यो हिँडेको र आमा दुखी भएको, हामीले दुःख पाएको त जड्याएको छोरा भनेर स्कुलमा पनि प्रतिष्ठा नपाएको, स्कुलमा पनि मर्यादा नपाएको, सबैजनाले हेपेको, अपमान गरेको त्यो देख्दाखेरि मैले यस्तो मन बनाएँ, बाबा जस्तै खराब त म हुनु हुँदैन। बाबाले खाएर पिएर गलत कार्य गरेर गलत बाटोमा हिँडे तापनि यो कामको प्रतिफल यति नराम्रो भयो, उहाँले गरेको प्रतिफल हामीलाई धरी यति असर गर्यो, हाम्रो धरी शिर तुच्छ भयो, हाम्रो धरी जीवन राम्रो भएन, हामीले धरी समाजमा मुन्टो लुकाएर हिँड्नु पर्यो, लाजको जीवन भोग्नु पर्यो भने मैले चाहिँ यस्तो लाजको जीवनमा पार्ने चिजको सेवन गरेर यस्तो खराबी कुरा र खराबी बाटोलाई कुलतमा लागेर मैले मेरो आफ्नो, मेरो श्रीमतीको, मेरो परिवारको इज्जतलाई डुबाउनु छैन भनेर मैले बच्चैबाट बाबाबाट पाएको त्यो ताडना, त्यो चिन्ता, बाबाबाट पाएको त्यो तिरस्कार, अपमान, निन्दा, एकदमै तुच्छ जीवनलाई देखेर म यति पीडित भएको थिएँ। त्यो देखेर मैले यस्तो मन बनाएँ, म त यस्तो बाटो किन हिँडौँला, म त यस्तो किन गरौँला, म यस्तो गरेर सबैको जीवनमा एकदमै खेलवाड किन गरौँला र भनेर मैले यो बाटो रोजिनँ। मेरो आमाले पाएको दुःख, मेरो बुवाले मेरो आमालाई दिएको दुःख, मेरो आमालाई चुटेको पिटेको, गलत बोलेको, हरेक खालको त्यो पीडा मैले हेर्दै गर्दा मलाई यति दुःख लाग्थ्यो, त अब म पनि त्यही गर्ने हो र भनेर म चाहिँ असल भएर म त्यो बाटो हिँडिनँ। मैले सत्यताको बाबालाई देखेर के कारणले तिमी यस्तो भयो त भन्दा मेरो बाबाको कारणले। विद्वान कसरी भयो भन्दा बाबाको कारणले म विद्वान भएँ, बाबाको कारणले म असल भएँ। बाबा यदि त्यसरी गलत कार्यमा हुनुहुन्थेन भने सायद म पनि गलत बाटोमा हिँड्थेँ होला। आज बाबाले दिएको त्यो ताडनालाई देखेर यो गर्नु हुँदैन भन्ने ममा विवेक पलायो, ममा त्यो विचार पलायो, ममा त्यो धारणा पलायो। त्यसकारण म मेरो बाबालाई धन्यवाद गर्छु भनेर जेठो छोराले भन्नुभयो। अनि कान्छो छोरालाई सोध्नुभयो, तिमी चाहिँ यति बिग्रेर, यति भत्केर, यति संसारमा खराबै जे जे नराम्रो हो त्यही त्यही गर्दै किन हिँडेको छौ भन्दा मेरो बुवालाई देखेर, मेरो बुवाले त्यसै गर्नुभयो, मैले पनि त्यसै गरेँ। मेरो बुवाले पनि खानुहुन्थ्यो, पिउनुहुन्थ्यो, आमालाई पिट्नुहुन्थ्यो, हामीलाई पिट्नुहुन्थ्यो, हाम्रो भविष्यको ख्यालै गर्नुहुन्थेन। मेरो बुवाले ख्याल गर्नु भएन भने मैले किन गर्ने? उहाँले खाएर पिएर हिँड्नुहुन्छ भने मैले किन नहिँड्ने? उहाँले यस्तो गर्नुहुन्छ भने मैले किन नगर्ने? त्यसकारण मैले बुवाको कारणले म बिग्रेर हिँडेँ। ल हेर्नुहोस् त, मेन कारक तत्त्व त बुवा हो नि त। तर जेठो छोराको सोच कस्तो, त्यही बुवाको छोरा जेठो छोराको सोच कस्तो, त्यही बुवाको छोरा कान्छो छोराको सोच कस्तो। कान्छो छोराले के सिक्नुभयो? बुवासँग जे छ गर्नुहुन्न, म असल हुनुपर्छ, मैले इज्जतको ध्यान दिनुपर्छ। जसले इज्जतको ख्याल गर्दैन त्यसलाई इज्जतले पनि ख्याल गर्दैन भनिन्छ नि। इज्जतको लागि धन खर्च गर्नु, धनको लागि इज्जत खर्च नगर्नु। तब जेठो छोराले के गर्नुभयो? इज्जत अनुसार चल्नुभयो, सबैको वाउ हुनुभयो, सबले मान्ने गुन्ने हुनुभयो। बाबाले गिराएको जीवन पनि उसको कारण उच्च भयो। कान्छो छोराले त्यही कुरा गर्नुभयो, आखिरी नष्ट भएर जानुभयो। सबैले हातमा थुक्देऊ नभन्दा पनि थुक्ने मान्छे पनि पाउनु भएन। निरीह जीवन कान्छाको भयो, जेठाको जीवन के भयो त? आशिषित र उन्नतिको जीवन जेठाको भयो। त्यस्तै होइन त परमेश्वर पनि आज हामीलाई भन्नुहुन्छ, मेरो बच्चा राम्रो कुरालाई हेर, राम्रो मन बनाऊ। जब संसारबाट खोज्छौ तब तिमी डुब्दै जान्छौ। जब संसारबाट उद्धार खोज्छौ, सम्मान खोज्छौ, इज्जत खोज्छौ, प्रतिष्ठा खोज्छौ, मर्यादा खोज्छौ, संसारको चिज वस्तु र मनुष्यबाट खुसी खोज्छौँ त लाजमा पार्दै लान्छ शैतानले, किनकि मानिसबाट हामीले पाउन सक्दैनौँ। तर जब परमेश्वरबाट खोज्छौँ, मान्छेबाट नपाएको कुरा 100% परमेश्वरबाट पाइसकेका छौँ। 100% परमात्मा पिताजीले तपाईँ हाम्रो जीवनमा दिइसक्नु भएको छ। खराबी गरेर हिँड्यो, कान्छो छोराको जीवन डामाडोल भयो, आफ्नै भविष्य बिग्रियो, उसलाई इज्जत गर्ने कोही पनि भएन। इज्जतलाई सोचेर जेठो छोरा हिँड्नुभयो, त्यो इज्जतले उसलाई इज्जतको कदर गर्यो, उसको जीवन उच्च भयो, ऊ फाइदाको जीवनमा रह्यो, आशिषको जीवनमा रह्यो जेठो छोरा। त्यसैले हामी जब परमेश्वरलाई हेरेर चल्छौँ, परमेश्वरले हाम्रो फाइदाको लागि मात्रै हाम्रो जीवनमा काम गर्नुभएको छ। जसरी हाम्रो सन्तानको भलो भलाइ र फाइदाको काम हामी सोच्छौँ, त्यसै गरी हाम्रो फाइदा र हाम्रो भलाइको काम परमेश्वरले सोचिसक्नु भएको छ। परमेश्वर आत्मा हुनुहुन्छ, कारण उहाँले ढाँट्नुहुन्न। परमेश्वरले बोलेका प्रत्येक वचन पुरा नभई छोड्दै छोड्दैन, छोड्दै छोड्दैन। परमेश्वरमा 100% कार्य प्रकट भइसकेको छ। होला आज नदेखिएला, भोलि नदेखिएला, पर्सि नदेखिएला, तर देखिन्छ, हुन्छ त हुन्छ, हुन्छ, 1000% हुन्छ, ईश्वरमै हुन्छ, परमात्मामै हुन्छ। हरेस नखानु, कमजोर नहुनु, मनलाई दाहिने बाहिने नगर्नु, सोचलाई संसारबाट नभर्नु, परमेश्वरबाट भर्नु। जसरी यो पानीको बोतलमा पानी भरिएको छ त खन्याउँदा पनि पानी नै निस्किन्छ, त यो भित्र विष भरेको छ भने विषै निस्किन्छ, यो बोतलमा दुध भरेको छ भने दुधै निस्किन्छ। त्यस्तै हामी संसारको कुरा भर्छौँ, संसारकै कुरा निस्किन्छ, त स्वर्गका कुरा हामी भित्र भर्छौँ त स्वर्गकै कुरा ईश्वरले निकालिसक्नु भएको छ। त्यसै कारण परमेश्वरले भन्नुभएको छ, मेरो बच्चा तिमी साबुन जस्तो बन, तिमी स्याम्पू जस्तो बन, तिमी सरफ जस्तो बन। स्याम्पू, सरफ, साबुनको जसले सङ्गत गर्छ ऊ सङ्गत गर्ने त्यो कपडा फोहोर कहिले पनि हुँदैन। त्यसले सबै कपडाको फोहोरहरूलाई के गर्छ? काट्ने काम गर्छ, हटाउने काम गर्छ। त्यस्तै जब हाम्रो पनि तपाईँको पनि कसैले सङ्गत गर्दै हुनुहुन्छ भने तपाईँको कारण अरू बिग्रेर हिँड्न नपरोस्, तपाईँको कारण उहाँको त्यो सबै खराबी पनि जसरी साबुनले, स्याम्पूले र जसरी सरफले मैलो काटेर लान्छ, त्यस्तै खराबी कुरा काटेर लगोस्, हटाओस् र सफा बनाएर ईश्वरीय राज्यमा, परमेश्वरको महिमामा, परमेश्वरको सत्यतामा, परमेश्वरतर्फ फर्काउने योग्य परमेश्वरले बनाइसक्नु भएको छ। जब हामी मसीह येशूको अर्थ के त भन्दा तपाईँ हामीलाई पिताले यो जिम्मेवारी दिनुभएको छ, संसारतर्फ ढल्दै जाने होइन, संसारतर्फ लिप्त भएकाहरूलाई स्वर्गतर्फ ढाल्ने योग्य बनाउनलाई परमेश्वरले तपाईँ हामीलाई नेतागण बनाउनु भएको छ। उहाँहरू जस्तै नै हाम्रा गुरु येशू मसीहले चोरको पनि सङ्गत गर्नुभयो, डाँकाको पनि सङ्गत गर्नुभयो, व्यभिचारीको पनि सङ्गत गर्नुभयो, केही हुँदैन भनेर उनीहरू जस्तै आफू बन्नु भएन। व्यभिचारीसँग नि सङ्गत गर्नुभयो, व्यभिचारी जस्तै आफू बनेर उनीहरूलाई केही हुँदैन, 95% या 90% यस्तो कुरामा लाग्नु भएन। हाम्रा गुरुले के गर्नुभयो त होइन कि 100% उहाँको सङ्गत गर्ने हरेकलाई संसारको काम छोडेर आत्मिक काम।